आज वादी समुदायको मन्त्री हुनु भनेर हामीलाई गर्व भयो, तर जुन समुदायले उहाँलाई मन्त्री बनायो, जुन समुदायको नाम लिएर उहाँ मन्त्री बन्नुभयो, उहाँले आज त्यहाँका छोरीचेलीहरू नाङ्गिँदाखेरि पनि समुदायको हितको लागि एउटा शब्द नबोल्नु उहाँको लागि लाज लाग्ने कुरा हो। यो चाहिँ लाज लाग्ने कुरा हो। यो हरेक निकायमा हामी गएका हौँ, सीतावादीसँग कुरा राखेका हो, दलित आयोगसँग, दलित आयोगमा कुरा राखेकै हो, मानव अधिकार आयोगमा कुरा राखेकै हो। र अब पनि यो फिल्म अन्तर्राष्ट्रिय लेभलमा चलिरहेको छ र भोलिको समय युट्युबमा आउँछ र यो चिज हामी हुन दिँदैनौँ र कदम कदाचित भयो भने पनि यो चलचित्र विकासबाट तालचा लाग्नेछ। आज घोषणा गर्दैछौँ हामीले, चलचित्र विकासबाट तालचा लाग्नेछ।
तपाईँले त्यो चाहिँ भन्नुभयो, तर म तपाईँलाई के सोध्न चाहन्छु भने अब यो फिल्मबाट अब जस्तै फिल्म त बनाउने मान्छेहरू छ नि, फिल्म बनाउने डाइरेक्टरहरू छन्, अहिले तपाईँले अब विशेष कुरा के आयो भने यो फिल्म चलाउने बनाउने डाइरेक्टरहरू छन्, प्रड्युसरहरू छन्, त्यसपछि चलाउ अन्तर्राष्ट्रिय निकायमा गएर अन्त विदेशमा गएर चलाउनेहरू छन्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब यो पनि त महत्त्वपूर्ण कुरा रह्यो नि त। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँले फिल्म बन्द गरिदिए, नचलाइदिए, भोलि घटना घट्यो भने यो खालको अब एउटा तपाईँले प्रष्ट सन्देश त दिनुपर्ने हुन्छ नि त फेरि।
हो नै हो, यो 4 महिनाको अवधिमा हामी सन्देश दिएकै छौँ। आज समुदाय, आज हाम्रो चरित्र हत्या हुँदाखेरि पनि हामीले एकदमै अराजक, अभद्रता, हल नजलाएर, मान्छे नमारेर, हजारौँ जनता रोडमा नउतारेर हामी लडिरहेका छौँ शान्तिपूर्ण रूपले। र तपाईँ पनि एउटा सभ्य नागरिक हुनुहुन्छ, अन्तर्राष्ट्रिय लेभल जो चलाउने टिम हुन्छ, तपाईँ पनि नेपाली नागरिक हो, नेपाली समाज बस्नु भएको छ, मानवता तपाईँलाई थाहा छ। अब
मैले तपाईँलाई सिधै सोधेँ, अब फिल्म तपाईँले फिल्म रोक्न भन्नुभएको छ, अब अन्तर्राष्ट्रिय रूपबाट फिल्म चलाउनेहरूलाई तपाईँ अब यहाँबाट के सन्देश दिनुहुन्छ? सिधै फिल्म बन्द गराइदिनुहोस्, नचलाइ होइन, सिधै फिल्म नचलाइदिनुहोस्। तपाईँहरूले अब क्षतिपूर्ति विभिन्न कुरा छन् क्या, अब तपाईँले प्रसङ्ग मैले सिधा पोइन्टमा आएँ नि त। अब जस्तै तपाईँहरूले अहिले अदालतबाट पनि फिल्म चलाउनको लागि फिल्मलाई रोक्नको लागेको अवस्था रहेछ, यही कुरा थाहा भयो। चलचित्र विकास बोर्डले पनि दिएको रहेछ, सेन्सर बोर्डले पनि फिल्म चाहिँ नरोकाएको रहेछ, होइन, चल्न दिएको रहेछ, नेपाली हलहरूमा चलिसकेको छ। हामी मृत्युदण्डवादी नागरिकले पनि भर्खर थाहा पाएका हौँ, हामी कुनै विवादित छैनौँ, हामी प्रश्न भनेका छौँ। तपाईँलाई हामी सहयोग गर्न आएको के हो? यदि तपाईँहरूको यो फिल्मलाई लिएर भोलि विभिन्न चिजहरू चेलीबेटीहरू बलात्कार भए, भ्रष्टाचार भयो भने चाहिँ, के बलात्कार भए, मारियो भने चाहिँ त्यो अवस्थामा अपराधीहरूलाई मृत्युदण्डको सजाय गर्नुपर्छ भनेर हामीले त्यो एउटा संवैधानिक कुरा वकालत गरिरहेछौँ र त्यसमा तपाईँले साथ माग्नुभयो। एक हप्ताको तपाईँसँग भेटघाटपछि हामी यहाँ आएका छौँ। अब आज तपाईँको चलचित्र बोर्डमा आएर हामीले तपाईँलाई साथ पनि दिएका छौँ, हामीले कुरा पनि बुझ्यौँ, होइन। अब योबाट चाहिँ तपाईँले भन्नु पऱ्यो कि अब प्रश्न भन्नु पऱ्यो नि त, अब भोलि चेलीबेटीहरू बलात्कार भएर मारिए त्यति बेला तपाईँले के भन्ने? फिल्म बनाउने प्रड्युसरलाई के भन्ने? चेलीहरूले आत्महत्या गरे, जस्तै तपाईँको नथिया प्रथाको कुरा गर्नुभयो, त्यसमा चाहिँ भोलि चेलीबेटीहरू स्कुल जान मानेनन्, भोलि चाहिँ ती चेलीबेटीहरूले आत्महत्या गरेर मऱ्यो भने अब तपाईँले त दह्रो तरिकाले प्रस्तुत गरिदिनु पर्ने हुन्छ सीतावादीलाई, फिल्म प्रड्युसरलाई, सेन्सर बोर्डमा, अदालतमा। तपाईँहरूको सबै प्रस्तुति चाहिँ मैले फितौले देखेँ आजसम्म है। आजसम्म तपाईँहरूलाई हेपिएको अथवा चेपिएको के हो त तपाईँहरू आफू जान्नुहोस्। तपाईँहरू हेपिएको, चेपिएको, अब लुटिएको के के हो त तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको पनि प्रस्तुति कमजोर भएको होइन, र उहाँहरूले पनि तपाईँलाई हेपेको देखियो र सही तरिकाले सही समयमा चाहिँ निर्णय कामहरू नभएको देखियो। आज बल्ल तपाईँहरूको हामीले देख्यौँ क्या, बल्ल यो आएर हामीले देख्यौँ नि, यही कुरा चाहिँ हामीले चलचित्रमा पहिला
सही समयमा सही निर्णय नहुनु भनेको हाम्रो गल्ती होइन। जुन संविधान, जुन नियम कानुन, जुन क्रियाकलाप देशले बनाएको छ, त्यो हरेक क्रियाकलाप हामीले गरेका छौँ। जुन जुन तरिकाले भन्यो, यो यो निकायमा जा, यो यो ठाउँमा जा, यसरी मुद्दा हाल, सबै भन्यो होइन। तर यो विडम्बनाको विषय हो, दलितको मुद्दालाई पछाडियो, दलितको चिजलाई हेपियो, चेपियो, शोषण गरियो। आज 21औं शताब्दीमा पनि उहाँका छोराछोरीहरूले यो फिल्मद्वारा हेपिए होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ यो अभियानमा हामी एक्लो छैनौँ। अभियानमा मृत्युदण्ड जस्तो अभियान पनि हामी साथमा भएको हुँदा यो लाली बजार फिल्मले त जिता जाग्दा इक्जाम्पल तपाईँ एउटा डाक्टर रोशनी वादी तपाईँको सामने नै छ। फिल्म निस्किसकेपछि जुन तरिकाले मलाई कम्फर्टेबल भएन आफ्नो काम गर्ने क्षेत्रमा, त्यही भएर म आवाज उठाउन यहाँ आएको हो भने हाम्रा छोरीचेलीलाई कलेजमा, काम गर्ने ठाउँमा, स्कुलमा, हरेक ठाउँमा एट्याक भइरहेको छ। र भोलिको समयमा मृत्युदण्ड अभियानका टिम लगायत हामी कसैले पनि कोही दुर्घटना घटिहाल्यो भने न चलचित्र विकास बोर्डलाई छोड्नेछौँ, न सेन्सर बोर्डलाई, न यहाँ फिल्म चलाउने सहयोग गर्ने जो अन्तर्राष्ट्रिय लेभलदेखि राष्ट्रिय लेभलसम्म चलाउन सहयोग गर्ने जति पनि टिम छन्, व्यक्ति छन्, निकाय छन्, उहाँ कसैलाई छोड्ने छैनौँ। र त्यही चिज फेरि सुरु हुनेछ 23 र 24।
लामो समय बस्नुभयो, केही निस्केन माइती घरमा? जस्तो गृहमन्त्रीज्यू पनि भेट्न आउनु भएको थियो, तपाईँले पनि कुरा राख्नु भएको थियो, के भयो उहाँबाट प्रतिक्रिया कस्तो आयो?
हेर्नु, प्रतिक्रिया के आएको तपाईँलाई नै थाहा छ। हामीले सरकारसँग कुरा।
राख्दाखेरि न्याय पाउनु छ भने अदालतमा जा भन्नुभयो। अदालतमा जानु नै हाम्रो क्रिया रहेछ, हाम्रो कानुनी क्रियाकलाप रहेछ भने हामी मुद्दा पनि दर्ता गऱ्यौँ। तर अदालतमा गएर मुद्दा दर्ता गरिसकेपछि पनि न्यायपालिका अन्धो भयो, निष्पक्ष भएन, होइन? खुल्लम खुल्ला नै हामीमाथि उसले एट्याक गरिरहेको छ, दमन शोषण गरिरहेको छ। सरकार तपाईँ हाम्रो अभिभावक हो भने सुन्दाखेरि सरकारले पनि अदालतमा गएको कुरालाई हामी केही गर्न सक्दैनौँ भनेर हात उठाएको तपाईँलाई थाहा नै छ।
धन्यवाद। एउटा कुरा सोधेँ मैले,
अन्तिम निर्णय त अदालतकै होला नि त।
अब यहाँ यसो रह्यो,
अन्तिम निर्णय अदालतको हुँदैन। अन्तिम निर्णय एउटा जो अन्यायमा परेको छ नि व्यक्ति, त्यसको हुन्छ, त्यो समाजको हुन्छ, त्यो निकायको हुन्छ। हामी पछि छैनौँ। यो जुन न्यायको छ, न्यायको प्रोसेसिङ माइतीघरमा बसेर समय अवधि गयो, न्याय पाएन भने हामी निराश पनि छैनौँ। फिल्म चल्यो, सकिसक्यो भने निराश पनि छैनौँ। तर हाम्रो युद्ध आवाज अझै पनि।
डाक्टर साहब, मैले हजुरलाई एकछिन रोकेँ। यो पीडालाई लिएर हाम्रो मृत्युदण्डवादी नागरिक अभियानको राष्ट्रिय संयोजक नूर प्रसाद अधिकारीको भनाइ के छ?
आएर आग्रह आग्रह गर्दछु।
छोटोमा राखिदिनुहोस् न है।
सुन्नुहोस्,
अब अदालतले निर्णय दिइसकेको छ।
अब यसमा यसो हो, हामी धेरै ढिलो उहाँहरूसँग भेटघाट भएका छौँ। विषयवस्तु भर्खर जानकार भएर हामी यहाँसम्म आयौँ। सबै कुरा बितिसकेको रहेछ। हामीले देश र जनतालाई, देशमा राज्यलाई दिने सन्देश भनेको त नग्नता अश्लीलतामा व्यापार मात्रै बढाउने होइन क्या। विकास चलचित्र विकास बोर्डले अथवा चाहिँ सेन्सर बोर्डले यहाँ चाहिँ के हो भन्नु होला भने चलचित्रको विकास र सम्वर्धनको लागि यस्ता अश्लीलता समाजमा चाहिँ यसरी चाहिँ एउटा समुदायलाई असर गर्ने गरेर, मानसिक रूपबाट असर गर्ने गरेर, भोलि चाहिँ त्योबाट अरू जघन्य घटनाहरू उब्जिने गरेर अहिले चाहिँ दोखी हुनुहुन्छ नि, जघन्य रूपबाट चाहिँ घटनाहरू अगाडि बढ्ने हिसाबबाट चाहिँ अब बन्नु भएन। मैले पनि फिल्म चाहिँ हेरेको छैन, हेर्नुहोस् होइन, उहाँहरूको भनाइ सबै कुरालाई लिएर म बोल्दैछु। त्यसैले हामीले चाहिँ के भन्छौँ भने अब देशवासीलाई यस्ता खालका फिल्महरू र सामाजिक अब धेरै कारणले गर्दा भोलि कोही पनि चेलीहरूले आत्महत्या गर्नुपर्ने स्थिति आए, भोलि बलात्कार भएर मारिए होइन, भ्रष्टाचार भए, त्यस्ता अपराधीहरूलाई चाहिँ मृत्युदण्डसम्मको सजाय गर्ने संवैधानिक व्यवस्था हुनुपर्छ। यसमा अदालत, सेन्सर बोर्ड कोही पनि जो दोषी छ भने दोषीलाई सबैलाई कारवाही गर्नुपर्छ। राष्ट्रवासीलाई चाहिँ के भन्न चाहन्छु भने अब हजुरहरूले देशमा चाहिँ यो खालको नीति चाहिन्छ भने मृत्युदण्डवादी नागरिक अभियानमा जोडिनुहोस्, साथ सहयोग र समर्थन गर्नुहोस् र यसबाट जोडिएर देश र जनतालाई न्यायिक वातावरण बनाउने अवस्थामा अगाडि बढौँ। अहिले देशमा चलेको अवस्थामा न्यायिक वातावरण रहेन छ नि त, जुन देखियो नि त अहिले चाहिँ देखियो न्यायिक वातावरण नभएर न्यायिक
अदालतबाट अन्तिम निर्णय आइसकेको छ होइन, अनि फिल्म 51 दिन चलिसक्यो। नेपालमा 10 करोड भन्दा माथि कमाइसक्यो।
विषयमा हाम्रो
अब
तपाईँले फिल्म हेर्नु भएको छैन?
मैले हेरेको छैन। एक हप्ता भयो, एक हप्ता भयो।
धेरै वादी समुदायका सङ्घ संस्थाहरूले चाहिँ सपोर्टै गर्नुभएको छ फिल्मलाई।
हो, अब यो कुरा पनि डाक्टर रोशनीले यो कुरा भन्नुहुनेछ। अब मैले यो कुरा पनि सोधेँ, यो कुरा।